नमस्कार। विश्वभरबाट अहिले एकसाथ हेरिरहनु भएको छ तपाईँ ओएस नेपाल र ओएस नेपालमा प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एसपी तपाईँले हेरिराख्नु भएको छ। हुन त पछिल्लो समयमा मैले विभिन्न युवाहरूलाई सेलेक्ट गर्दै यस कार्यक्रममा एउटा स्पेसल गेस्टको रूपमा निम्त्याउँदै आइरहेको छु र युवाहरूको त्यो सफलता, उनीहरूको सिप, उनीहरूले गर्दै आउनुभएको प्रगति जसले पक्कै पनि देशको कुनै न कुनै क्षेत्रमा अलिकति राम्रै उपलब्धि हासिल गरिरहेको कुरा पनि जानकारी गराइन्छ। र हुन त तपाईँलाई मलाई थाहा छ, एउटा राजनीतिक मात्रै नभएर हामीले विभिन्न कला क्षेत्र र शिक्षा क्षेत्रका व्यक्तित्वहरू लगायत यावत युवाहरूलाई निम्त्याउँदै आएका छौँ र यसले एउटा समृद्ध राष्ट्र निर्माणमा पनि एउटा ठुलो भूमिका खेलिरहेको पनि हुन्छ। र यो कुरा तपाईँ सबैले विश्वबाट जो अहिले एउटा हेरिरहनु भएको छ र यसलाई तपाईँले आफ्नो एउटा प्रतिक्रिया र आफ्नो एउटा सुझावले गर्दा हामीलाई माथि उठाउन पनि सहयोग पुर्याउनु भएको छ। म आज उनै कोरियोग्राफर, जो चर्चित कोरियोग्राफर हुनुहुन्छ र पछिल्लो समयमा उनले विभिन्न एल्बमहरू पनि उनका सार्वजनिक भएका छन् र सँगै उनी टेली श्रृङ्खलामा पनि खेल्दै आइरहेका छन् र उनी मनिष श्रेष्ठजीलाई म कार्यक्रम इन्टरेक्सन विथ एसपीमा स्वागत गर्न चाहन्छु।
नमस्ते।
मनिष सर, नमस्कार।
नमस्ते हजुर।
आरामै हुनुहुन्छ सर?
आरामै छु आजसम्म।
र काठमाडौँतिरको अहिले तापक्रम कस्तो छ? चिसो अत्यन्तै बढिरहेको होला नि?
काठमाडौँमा अहिले दिउँसो फेरि अहिले त्यो हलुका घामहरू देखिरहेको छ, नत्र बिहान र बेलुका त तपाईँको मान्छे एकदमै चिसो, एकदमै
हजुर।
मौसम एकदम खराब छ।
र मनिष सर, अब तपाईँको गायन क्षेत्रमा पनि तपाईँले त्यत्तिकै घुलमिल भनौँ न, तपाईँको संलग्नता छ र कोरियोग्राफर विभिन्न तपाईँले म्युजिक भिडियोहरूमा आफैले कोरियोग्राफ गरेर तपाईँका ती म्युजिक भिडियोहरू सफल पनि छन् र पछिल्लो समयमा कान्तिपुरबाट प्रसारित टेली श्रृङ्खला कार्यक्रम जो हर्के हलदार छ, त्यसमा पनि तपाईँको एउटा अहिले नयाँ आगमन छ भनौँ न, त्यसमा तपाईँ भित्रिनु भएको छ। के लाग्छ तपाईँ कसरी आफूलाई स्थापित गर्न चाहनुहुन्छ? कसरी चाहिँ कुन हिसाबले कोरियोग्राफर भनेर चिन्ने कि तपाईँलाई गायक भनेर चिन्ने कि या अभिनेता भनेर चिन्ने?
यसो हो, अब मैले सबै तरिकाको डुङ्गाहरू पार गर्न लागेको छु। मान्छेले हुन त भन्छन् है, धेरैवटा डुङ्गा, धेरैवटा एउटा दुईटा डुङ्गामा खुट्टा हाल्यो भनेदेखि मान्छे पछारिन्छ भन्छन्, तर त्यो होइन कि त्यो डुङ्गालाई पनि मिलाएर तार्न सक्नुपर्छ र मेन डुङ्गा मेनै हुन्छ भन्ने हिसाबले गइरहेको छु। जुन म चाहिँ पहिचान दिन चाहन्छु आफ्नो कोरियोग्राफर, किनकि म पहिलादेखि नै कोरियोग्राफर बन्छु भनेर सानैदेखि कोरियोग्राफरको एउटा शिक्षा लिँदै पनि आएँ र म चाहिँ विशेष गरेर आफूलाई चिनाउने भनेको कोरियोग्राफरबाट चिनाउँछु।
र सर, तपाईँ यो क्षेत्रमा जस्तै गायन क्षेत्रमा पनि तपाईँले प्रवेश गरेको पहिला या पछि तपाईँले डान्स सिक्नु भएको हो कि पहिला सुरुमा तपाईँ गायन क्षेत्रबाटै पछि डान्स सिक्दै आउनुभएको के हो? खासमा कसरी यात्रा सुरु भयो?
म डान्स चाहिँ मैले 5 वर्ष लगभग इन्डियामा सिकेँ, अनि त्यहाँबाट गएर नेपालमा पनि सिकेँ। काठमाडौँमा आएर कल्चरल डान्स, नेपाली कल्चरल पनि चाहिने भयो भने मैले यहाँ पनि सिकेँ। र मैले त्यसपछि गायन क्षेत्र चाहिँ भन्नुपर्दा मलाई एउटा भगवान्ले एउटा साथ दिनुभएको, मैले सङ्गीत सिकेको छैन कि मैले गाउँ मैले 27-28वटा गानाहरू गाइसकेको छु, तर मैले सङ्गीत सिकेको छैन। मलाई एउटा गड गिफ्ट जस्तै हो गाना।
सर, एउटा तपाईँको सफल एल्बमबाट हुन त धेरै भयो होला नि सफल, र त्यो मध्ये एउटा असाध्यै मन पराएको दर्शकहरूले त्यो गीत गुन्जाइदिनु न अहिले यो कार्यक्रमबाट।
मेरो दर्द एल्बमबाट एउटा गाना रहेको छ, भर्खरै बजारमा आउन लागिरहेको छ एउटा नयाँ, एकदम छिटो नै यो भिडियो म्युजिक भिडियो भइसकेको छ, यो छायाङ्कन भइसकेको छ, सानो इलाममा छायाङ्कन भइसकेको भिडियो हो। त्यो गाना थोरै टुक्का गाउन चाहन्छु नि त।
हजुर सर, thank you.
हेरिरह्यौ तिमी रोहिरहे म, हाँसिरह्यौ परैसँग, बुझेनौ मेरो आँसुलाई, किन तिमीले बुझेनौ मेरो मायालाई। राम्रो मान्छेको पनि खोट हुँदो रहेछ, नमेटिने गहिरो चोट हुँदो रहेछ। हेरिरह्यौ तिमी रोइरहे म। यो त मेरो भर्खरै एल्बम आउँदैछ जुन भिडियो बन्दै गरेको नयाँ रहेको छ।
हजुर हजुर
अनि यसमै आधारित अर्को एउटा मेरो बजारमा भोलिबाट एनटिभीमा आउँदैछ, एउटा स्याड गाना नै रहेको छ।
हजुर
किन जीवनमा आयो, किन झुठो माया लायो, किन जीवनमा आयो, किन झुठो माया लायो, देखाई सपना छोड्नु थियो भने, बिच बाटोमै अन्तै पहिला मर्नु थियो भने। यो भन्ने भर्खरै आउँदैछ। मेरो भोइसले पनि आज अलिक चिसोको कारणले गर्दाखेरि भोइसले पनि अलिक साथ दिइरहेको छैन, एकदम ख्यारख्यार भयो।
हजुर सर। होइन, गीत तपाईँको स्वर जो एउटा मिठासपना छ त्यो दर्शक महानुभावहरूले एकदमै रुचाएको छ। यहाँ कमेन्ट बक्समा पनि एकदमै राम्रो स्वर छ भन्दै तपाईँको तारिफ पनि ओहिरो आएको छ, यहाँ मैले देखिरहेको छु मनिष सर। र पक्कै पनि एउटा विभिन्न क्षेत्रहरूमा तपाईँको सफलता देख्ने हो भने एउटा युवाले धेरै क्षेत्रहरूमा पनि आफूलाई घुलमिल गर्दै एउटा पर्फेक्ट एक्टर भनौँ न, अभिनेताको रूपमा तपाईँ स्थापित हुन चाहनुहुन्छ हो?
हजुर भनौँ।
र यो के लाग्छ, जस्तो कि गीत सङ्गीतमा पनि प्लस अब कोरियोग्राफर पनि सबै सँगै अगाडि बढाउँदा सकिन्छ, त्यो बढाउन सकिन्छ मनिष सर, सबै सँगै हेर्न?
टाइमिङ, हामीले टाइमिङलाई बुझ्न सक्नु पर्यो। अब कतिपय अब टाइम त हुँदैन, तर पनि टाइमलाई एउटा मिलाउनु पर्यो होइन। मैले कोरियोग्राफी हुन त मैले 600-700 वटा म्युजिक भिडियो गरिसकेको छु। मैले म्युजिक भिडियोमा पनि अभिनय गरिसकेको छु, लगभग 400-500 वटा मेरो म्युजिक भिडियो रहेको छ। साथसाथमा मैले म्युजिक भिडियो गर्दाखेरि र कोरियोग्राफी गर्दाखेरि मैले मोडल पनि गर्छु, कोरियोग्राफी पनि गर्छु। म सिङ्गिङ पार्ट हो भनेको मेरो एउटा पार्ट हो जुन म मेन कोरियोग्राफर हुँ। कोरियोग्राफर भन्दा एक्स्ट्रा बचेका टाइमहरूलाई चाहिँ म सिङ्गिङ पेसा गर्छु। म हर्की हलदारबाट पनि मैले अहिले खेल्दै आइरहेको छु। अहिले मेरो डाइलेक्ट निकै फेसबुकका साथीहरूले पनि स्ट्याटस हालिराखेको देखेको छु, खुसी लागेको छ, किनकि एक दुई एपिसोडमा पनि मेरो राम्रो त्यहाँ पनि आइरहेको छ। र मैले यो चाहन्छु कि एउटा कलाकारको जीवनमा एउटा मात्र कलाले हुँदैन कि जस्तो लागेर मैले सबैतिर टाइमिङ राउन्ड गरिरहेको छु अहिले पछिल्लो समयमा। जस अब मोडलिङ क्षेत्रबाट पनि राम्रै भइरहेछ, हालसम्म अहिले राम्रै भइरहेछ। कोरियोग्राफर क्षेत्रबाट अब मेरो मेन विधा नै कोरियोग्राफर हो, त्यत्तिकै राम्रो छ बजारमा।
हजुर सर।
अब कमेडी र सिङ्गर मात्रै स्थापित हुँदैछु।
र पक्कै पनि तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो ओएस नेपालको टिमको तर्फबाट सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो क्षेत्रमा तपाईँ आउनु अघिको जीवनको बारेमा छोटो सङ्घर्षशील जीवन जुन कि तपाईँले यहाँसम्म पुग्नुको लागि हुन सक्छ नि, कसरी आउनुभयो अगाडि, कसरी आउनुभयो त्यहाँसम्म बताइदिनु न सबैलाई, दर्शक महानुभाव हेर्न बुझ्न चाहन्छन्।
बाल्यकाल उमेरमा त मैले एकदम दुःखदायी भोग्नु परेको थियो, किनकि मैले लुकाउनु हुँदैन मेरो वास्तविकता कुराहरू। मैले वास्तविकता बताएकै सबै मेरा भनौँ न दर्शकहरू, मेरा साथीभाइ इष्टमित्रहरूले थाहा पाउने कुराहरू मैले ढाँटेर हुँदैन, किनकि म एउटा साधारण परिवारमा हुर्केको बच्चा हुँ। साधारण परिवारमा थिएँ, एउटा गाउँले ग्रामीण क्षेत्रमा हुर्केँ, ग्रामीण क्षेत्रमा म पढेँ। त्यहाँपछि एउटा ग्रामीण सोसाइटीमा एउटा भनौँ न मान्छेहरूले अलिकति नेगेटिभ सोच्ने क्या, हरेक कुराहरूलाई नेगेटिभ सोच्ने, तर त्यसलाई म पोजिटिभ बनाउन लाग्थेँ होइन,
हजुर
पोजिटिभतिर लाग्थेँ। अब गाउँमा ए फलानु छोरा नाच्ने गाउने हिँड्ने भन्थे, यताउता कुरा काट्ने। र मैले बिस्तारै गरेर म एउटा कलाकार बन्छु, एउटा कलाकारमा एउटा राम्रो भविष्य बनाउँछु भनेर बच्चैदेखि म सङ्घर्षको पाइलाहरू धेरै कठिनाइसँगले भोगेको छु। किनकि एउटा साधारण परिवारबाट आएको हुँ म, किनकि आर्थिक रूपमादेखि लगेर हरेक कुराहरू, शिक्षा, घाँसपास, कपासहरूको हरेक कुराहरूलाई चाहिँ आफूलाई एउटा भनौँ न समेट्दै म आज यो लाइनमा आएको छु। किनकि अब हिजोको दिनमा मैले गरेका सङ्घर्ष, मैले गरेका मिहिनेत, हाम्रो सम्पूर्ण जति पनि चिन्नुहुने मैले सम्पूर्णलाई बताइसकेको छु अस्तिको इन्टरभ्यूहरूमा पनि। आज म तपाईँहरूले पनि युएस नेपालको उसबाट हजुरहरूले इन्टरभ्यू लिनु भएको छ, मैले वास्तविकता बताउनुपर्छ।
हजुर सर।
म एउटा सोरुङ छबिसे उदयपुरमा जन्मिएँ। त्यहाँ एउटा ग्रामीण क्षेत्र हो, त्यो एउटा ग्रामीण, त्यति बेला रोडहरू पुगेको थिएन, अहिले यातायातको पनि जे होस् राम्रै छ। पहिला अब कुरा काट्नेहरूको त्यहाँ कुनै पनि कमी थिएन, कुरा काट्दै गरेँ म। त्यसलाई कुरा काटेको भरमा त्यो कुरालाई त्यो एउटा शिक्षाको रूपमा क्या, एउटा शिक्षाको रूपमा लिएँ।
हजुर सर।
अनि लिइसकेपछि म त्यहाँ 10 पास गरिसकेपछि म काठमाडौँ भित्रेँ। काठमाडौँ भित्रिसकेपछि मैले फस्टाले मलाई छविराज ओझा प्रोडक्सन, छविराज ओझा श्याम भट्टराईले मलाई ल्याउनु भयो। ल्याइसकेपछि म यहाँ विराज भट्टको हाउसिङ रोज भिलेजमा डान्स सिकाएँ। त्यसै गरेर सिकाउँदा सिकाउँदै सबैले मलाई जे होस् तिमी राम्रो कोरियोग्राफर छौ भनेर सबैले भनौँ न अब सबैतिर हल्ला फिजिसकेपछि एउटा राम्रो प्रशंसा आएपछि मैले अझ हौसलाको साथमा काम गर्न पाएँ। त्योभन्दा अगाडि म पूर्व अञ्चल किङ पनि भएको थिएँ। पूर्व अञ्चलबाट चाहिँ मैले किङको अवार्ड पनि लिइसकेको थिएँ होइन, भनौँ न अब फर्स्ट भइसकेको थिएँ पूर्व अञ्चल। अनि मलाई पछिल्लो समयमा मेरा दर्शकबिनहरू भनौँ अब मेरा सम्पूर्ण मलाई चिन्नुहुने जति पनि हुनुहुन्छ मेरा आम दर्शकहरूले मलाई सबैले न्युजहरूले पनि मलाई अब सबै न्युजहरूले पनि मिडियाहरूले पनि एउटा किङ हो भनेर एउटा किङको एउटा अवार्डको एउटा किङको एउटा घोषणा गर्नुभयो।
हजुर
सबैले गरिसकेपछि मैले यो सोचेँ कि मैले गर्न धेरै रहेछ, म कोरियोग्राफर भएर ठुलो भएको रहेनछु कि मैले गर्न धेरैवटा खुड्किलाहरू पार गर्न रहेछ। किनकि कलाकारिता लाइनमा एउटा कलाको दक्ष हुनलाई चाहिँ हामीले धेरै कुरा सिक्नुपर्ने रहेछ है। एउटा घर बनाउनलाई पनि एउटा इँटा बालुवा हरेक कुराहरूको चाहिन्छ भनेदेखि कलाकारको जीवनमा पनि त्यस्तो कुरा चाहिने रहेछ है भनेर मैले त्यो गायन क्षेत्र पनि थालेँ, त्यहाँबाट गएर मैले एक्टर क्षेत्र पनि थालेँ, त्यहाँबाट मैले कोरियोग्राफर क्षेत्र, कमेडी लाइनदेखि लिएर मैले साहित्यहरू पनि लेखेको छु। मेरो साहित्यहरू पनि अहिले बजारमा छ। मैले सबै कुराहरूलाई टाइमिङ बेलुका अब टाइम त्यति सुत्ने पनि हुँदैन थियो। अब म 3-4 बजे अब भनौँ न 3-4 बजे म उठ्नु पर्थ्यो। तपाईँको म 1 बजे सुत्थेँ, 4 बजे भनेपछि 2-3 घन्टाको फरकमा म त्यति मात्रै सुत्थेँ।
हजुर सर।
त्यति सङ्घर्ष गरेँ मैले। तपाईँको गाउँमा तपाईँको एउटा भरतपुर कटारी भन्ने ठाउँमा MSD3 भन्ने एउटा कला केन्द्र खोलेँ। अहिले काठमाडौँमा MSD3 star नै कला केन्द्र छ मेरो, नेपालकै सबैभन्दा ठुलो हल छ, जुन 150 जनाको क्राउड हटाउँछ, त्यहाँ ठुल्ठुलो आर्टिस्टहरू पनि आउनुहुन्छ। त्यसपछि त्यो कटारी भन्ने ठाउँमा गइसकेपछि पनि मलाई कुरा काट्नेको कुनै कमी भएन क्या, त्यति नै कुरा काट्ने भयो क्या। ए फलानाको छोराले के गर्ला र, फलानाको छोराले के गर्छ, केही गर्दैन, यो सबै यो के भन्थ्यो नि के गाउँतिर समथिङ यो काम छैन, यो त्यत्तिकै यो यसरी सम्पत्ति सक्नलाई होइन, यो सम्पत्ति अलिक बाउको सम्पत्ति पनि सक्नलाई यसले केही गर्नेवाला छैन भनेर हरेक हावा उडाउन थाले।
हजुर हजुर
मैले यो सोचेँ, सङ्घर्ष र सङ्घर्षका पाइलाहरूलाई अगाडि बढाउँदाखेरि एक दिन गडले थुके पनि त्यो मेरो भाग्य हुन्छ भनेर मैले सङ्घर्षलाई कहिले पनि पछाडि लगाइन, कन्टिन्युटी दिएँ। कन्टिन्युटी सबैभन्दा ठुलो कुरा हो, कन्टिन्युटी दिएँ। त्यसपछि म काठमाडौँ भित्रेँ। काठमाडौँ भित्रिसकेपछि मैले म्युजिक भिडियोहरू व्यापक गरेर गाउँ गाउँको टिभीको पर्जामा आउन थालिसकेपछि सबैले मेरो प्रशंसा गरे। जुन मान्छेले मलाई कुरा काट्थे त्यो ठाउँमा जाँदा पछिबाट त्यही मान्छेहरूको शिर झुक्यो। त्यसैले मेरो जीवन एकदम भनौँ न कठिनाइपूर्वक नै अगाडि बढाएँ मैले, किनकि मैले ड्याडी मम्मीको सपोर्ट त पाएँ, माया ममता त पाएँ, तर हामी त्यति बेलाको रूपमा आर्थिक रूपमा अलिक कमजोर थियौँ र त्यसमाथि अलिकति कमी भयो। अहिले त अब हाम्रो राम्रै छ, सबै फ्यामिलीदेखि लिएर ब्याकग्राउन्ड सबै राम्रै छ। त्यति बेलाको समयमा मैले तपाईँको अनि काठमाडौँ भनौँ न, काठमाडौँबाट कटारी उदयपुर मेरो घर हो होइन, उदयपुर सोरुङ छविसे भन्ने ठाउँमा घर हो।
हजुर हजुर सर।
म्युजिक भिडियो गरेर म काठमाडौँबाट गइसकेपछि पनि अझै पनि कुरा काट्थेँ क्या हजुरको, अझै पनि ए फलानाको यो के अरे केटी नपाएर केटी घुमाउनलाई यसले यो अनुहार देखाएकोसम्म भन्थ्यो क्या मलाई।
मनिष सर। हजुर सर। हजुर हजुर
अब गाउँको सोसाइटी त्यही, गाउँको सोसाइटी त्यही हो। तर मैले पछिल्लो समयमा मैले सबैभन्दा ठुलो कुरो मेरो एउटा उद्देश्य एम, मलाई कुनैसँग आक्रोशित हुनु छैन, सिर्फ मलाई एउटा कलाकारिता क्षेत्र दक्ष रूप लिनु छ र राम्रो ज्ञान लिनु छ र राम्रो नाम कमाउनु छ। यही लाइनलाई मात्र ओगटेर मैले हिँडेँ।
हिँडिसकेपछि जस पछिल्लो समयमा अहिले उदयपुरेवासीदेखि लिएर आम राष्ट्र, अन्तर्राष्ट्रिय, राष्ट्रिय सबै साथीभाइहरूले एउटा राम्रो रूपमा लिइदिनु भएको छ, हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ र आज म यो ठाउँमा छु भनौँ न। मेरो जीवन त्यसरी नै बित्यो।
र पक्कै पनि एउटा जीवन सङ्घर्ष हो। जीवनमा केही उपलब्धि पाउनको लागि बिचमा त्यस्ता किसिमका धेरै समस्याहरू आइपुग्छन् र ती चुनौतीहरूलाई तपाईँले सामना गर्दै यहाँसम्म पुग्नुभयो होइन सर? भने हजुर
बिचमा तपाईँको के पनि हजुरको मैले भनौँ न 14 वर्षको उमेरमा मैले सानै उमेरदेखि के त्यो गाउँमा भन्छ नि क्लब भन्छ नि हाम्रो क्लब, त्यो क्लब मात्रै म डान्स सिकाउँथेँ क्या। त्यो मतलब क्लब भन्नाले त्यो हाम्रो के भन्छ नि फुटबल क्लब, खै के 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 हाम्रो समूह, त्यस्तोमा डान्स सिकाउँथेँ। 14 वर्षदेखि नै म डान्स गर्न थालेको थिएँ तपाईँको। अनि मैले अनाथ बच्चाहरू पनि पाल्थेँ, अनाथ बच्चाहरू पनि त्यो पनि पालिरहेको छु होइन, अझै पनि पालिरहेको छु।
हजुर।
मिडियाहरूमा पनि फ्ल्याग छ, किनकि अब मैले त्यो बच्चाहरूलाई पढाउने सिलसिलामा उनीहरूलाई एउटा घाँस बाँस कपासदेखि लगेर मेरै नामबाट नागरिकता बनाएर बाहिर कन्ट्री पनि पठाएँ मैले। अब उनीहरूलाई उ गर्नको लागि मैले केही सङ्घर्ष त्यहाँ यति धेरै कठिनाइ भोग्नु पर्यो, जुन आफूले पढिराखेको अध्ययनलाई ब्याक गरेर उनीहरूलाई मैले लाइफ सेड्युल गरिदिएर अनि पछिबाट आफूले पढेको पनि छु। किनकि मैले त्यो दिन थाहा पाएँ कि कन्टिन्युटी, सङ्घर्ष र कसैको दया मायालाई सम्झन सक्यो भने आफ्नो केही होला कि भन्ने त्यहाँबाट पनि एउटा शिक्षा पाएँ मैले।
मनिषजी, मैले एकछिन तपाईँलाई रोक्न खोजेँ। पक्कै पनि जीवन सङ्घर्ष हो र तपाईँको जीवनमा पनि त्यस्ता विभिन्न चुनौतीहरू आएको रहेछन् भन्ने कुरा अहिले तपाईँबाट पुष्टि भयो। र थोरै हाम्रो दर्शक महानुभावहरू अलिकति गीत सङ्गीतका पारखी छन् र उहाँहरू सुन्न चाहन्छन् थोरै एउटा स्वरबद्ध तरिकाले जुन पछिल्लो समयमा तपाईँको चर्चित एल्बम भित्रको एउटा गीत गाइदिनु न।
मेरो अब त्यति बजारमा आइसकेको एउटा गाना छ मेरो, ओ बेबी भन्ने गाना छ।
हजुर हजुर
मेरो भोइसले आज त्यति साथ दिइरहेको छैन, तर पनि म गुनगुनाउँछु। तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, ओ बेबी बाई मनिष गएर पनि हेर्न सुन्न सक्नुहुन्छ सबैले। र मेरो मनिष श्रेष्ठ म्युजिक भिडियो भनेर पनि सुन्न सक्नुहुन्छ र कलेक्सन बाई मनिष श्रेष्ठ भन्नुभयो भने मैले गाएका गानाहरू आउँछ। तर पनि मेरो लाइफ गाना म मेरो भोइसबाट गाउन चाहन्छु, थोरै भए पनि स्वरले साथ दिए पनि नदिए पनि हल्का है त। मेरो पछिल्लो समयमा रहेको म्युजिक भिडियो पनि बनिसकेर बजारमा छ अहिले, राम्रै भइरहेको छ। ओ बेबी भन्ने छ, म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु।
हजुर सर।
लग्यो लाग्यो नसा लाग्यो नसा लाग्यो नसा लाग्यो तिम्रो बैसको, एक नजर के देखे यो मुटु खाइसक्यो। ओ baby, oh baby, oh baby, oh baby. एउटा यो छ। र मेरो भर्खरै बजारमा आउँदै गरेको अर्को एउटा पप गाना छ।
हजुर ल
किन दुख्छ मुटु मेरो तिमी नहुँदा, किन बग्छ आँसु सधैँ सधैँ तिमी नहुँदा, सुन्छु आज मबाट तिमी टाढा हुँदैछौ रे, घरि घरि मलाई नै सम्झी तिमी पनि रुँदैछौ रे, मेरो विश्वास लागेन कि तिमीलाई, मेरो माया पुगेन कि तिमीलाई, बिच बाटोमै छोड्यो रे ऐना सारी रे, मेरो भाग्यलाई तिमीले एक अदक। यसरी मैले सबै कन्फ्युजमै। मेरो यो पछिल्लो समयको गाना हो र ओ बेबी भन्ने चलेको गाना पनि अहिले भर्खरै भनौँ न एउटा मेरो दर्पा एल्बमकै गाना रहेको छ।
हजुर सर।
हुन त सिङ्गर पनि अब डान्सर हुँ, कोरियोग्राफर हुँ, मेरो त्यस्तो भोइस छैन, एउटा गड गिफ्ट हो मलाई।
दर्शक हजुर
तपाईँहरूले अब कतिपयले मभन्दा धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ, सिनियर सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूलाई यो भन्न चाहन्छु कि मेरो एउटा अभ्यास हो भोइसमा चाहिँ, त्यही पनि एउटा प्र्याक्टिकल हो भनौँ न।
दर्शक महानुभावहरू, तपाईँ हेरिरहनु भएको छ अहिले ओएस नेपाल र ओएस नेपालबाट प्रसारित कार्यक्रम यो इन्टरेक्सन विथ एसबी हो र लाइभ प्रसारित भइरहेको छ अहिले। आज हामीसँग स्पेसल गेस्टका रूपमा हुनुहुन्छ कोरियोग्राफर, सिङ्गर र अभिनेता श्री मनिष श्रेष्ठजी र उहाँको जीवनमा विभिन्न समस्याहरू आइपुगे र ती समस्याहरूसँग फेस गर्दै अहिले यहाँसम्म आइपुग्नु भएको छ। र पछिल्लो समयमा उहाँ लेटेस्ट न्युज भन्नुपर्छ त्यो हो कान्तिपुरबाट प्रसारित कार्यक्रम हास्य टेलिश्रृङ्खला कार्यक्रम हर्के हलदारमा पनि उहाँले इन्ट्री मारिसक्नु भएको छ। कसरी पाउनुभयो त्यहाँ इन्ट्री सर?
म भर्खरै भयो मैले बलिउड क्षेत्रमा पनि एउटा ठाउँ बनाएको छु, जुन धुमरान भन्ने मुभीको कोरियोग्राफर मैले गर्न पाएँ, एउटा अवसर पाएको छु होइन। अस्तिको न्युजमा पनि अब ऊ भइसकेको छ, फ्ल्याक्स भइसकेको छ। मैले सत्य कुरा बताउनुपर्छ। म इन्डिया गएको थिएँ। इन्डियाको त्यो परिवेशमा मैले एउटा जुन हजुरहरूलाई थाहा छ, म एउटा काँधमा खुट्टा राखेर चाहिँ मैले विश्व रेकर्ड गर्दैछु अहिले।
हजुर सर।
विश्व रेकर्ड काँधमा खुट्टा राखेर मैले एउटा खुट्टा काँधमा राखेर 5 फिट अर्को कुर्सीमा त्यही आगो बालेर 10 मिनटसम्म मैले डान्स गर्दैछु। अहिले 27वटा देशको लागि म सिफारिस भइसकेको छु। त्यति बेला केपी ओली मन्त्री हुनुहुन्थ्यो।
हजुर सर।
म लगभग वैशाखबाट जापानदेखि लागेर म सबै चाइना सबै डुल्ने छु होइन। अनि त्यहाँबाट मैले त्यो युट्युबहरूमा मेरो त्यो एउटा भाइरल भयो भनौँ न, एउटा सबैतिर यस्तो काँधमा खुट्टा राखेको थियो भन्दै गइसकेपछि म इन्डियाको प्रोग्राम परेँ। इन्डियाको प्रोग्राममा चाहिँ तपाईँको एउटा वासी नोभेल परेल भन्ने ठाउँमा चाहिँ एउटा प्रोग्राम भएको थियो। त्यति बेला मैले प्रभु देवा चिन्नुहुन्छ होला सबैले, प्रभु देवा
हजुर हजुर, एकदमै चर्चित डान्सर, कोरियोग्राफर पनि हुनु नि इन्डियाको। हजुर,
साउथको किङ हो डान्सको होइन।
किङै हो। हजुर हजुर
अनि उहाँसँग भेट भयो अनि उहाँले मलाई बोलाउनु भयो। उहाँले बोलाइसक्नु भएपछि मलाई सोनु सुद आफैले लिएर जानुभयो गाडीमा। त्यहाँबाट हाम्रो सर हुनुहुन्थ्यो चौधरी दाईले लिएर जानुभयो, हाम्रो सोनु सुदसँगै लिएर जानुभयो। लिएर गइसकेपछि मैले त्यहाँ एउटा के अवसर पाएँ भने मैले एउटा नृत्य गर्ने अवसर पाएँ। त्यति बेला तिमी एउटा नेपालमा पनि यस्तो खालको छ र भन्ने एउटा मैले एउटा पब्लिसिटी मैले त्यहाँ बनाएँ। बनाइसकेपछि अनि त्यहाँबाट गएर न्यु मुम्बईको उसमा चाहिँ हाम्रो डाइरेक्टर साहबले के भन्नुभयो भने तपाईँको कला मलाई मन पर्यो, कुनै उमेरको ढाँचाले हुँदैन, तपाईँको कला र तपाईँको एउटा जुन दिमाग मलाई मन पर्यो, तपाईँको एउटा कोरियोग्राफी एउटा गानामा मात्र चान्स दिन्छु, पहिलोचोटि म एउटा गानामा चान्स दिन्छु, त्यसमा तपाईँले कोरियोग्राफी गर्नु पर्यो भन्दाखेरि मैले त्यहाँको मराठी मुभी भन्छ, मराठी होइन, मराठी मुभीमा धुमरान भन्ने मुभीमा कोरियोग्राफ गर्ने अवसर पाएको छु।
हजुर
त्यहाँ पाउँदाखेरि त्यहाँबाट नेपालमा सबैतिर न्युज आयो, एउटा खुट्टा काँधमा राखेर त्यही विश्वभर नाच्ने भनेर आइसकेपछि हाम्रो आदरणीय हाम्रो सर, हाम्रो दाई प्रकाश सुवेदी जुन रजपट कार्यक्रम पनि चलाउनुहुन्छ कान्तिपुरबाट, र उहाँले मलाई पहिला पनि अवसर एकपल्ट दिनुभएको थियो म नेपालमा आउँदाखेरि। पछिल्लो समयमा बाबु तिमीले एउटा यस्तो खालको फड्कोमा आएर जुन तिमीले एउटा सिङ्गर पेसामा पनि राम्रो ओगटेको छौ ठाउँ, एउटा डान्सको क्षेत्रबाट तिमीले राम्रो छ, डाइरेक्सनको क्षेत्रबाट पनि राम्रो छ, तर तिमी अब कमेडी बेसमा पनि जाऊ कि तिमी वास्तविकता नेपालको एउटा किङ बन्न सक्छौ भन्नु मलाई हौसला दिनुभयो। जुन हौसलाले मैले ठिक छ म खेल्छु, म हर्के हलदार खेल्छु नि त भनेर म हर्के हलदारतिर लागेँ। जे होस् मेरो 2-3 एपिसोडमा मलाई आम दर्शकले मलाई निकै राम्रो क्रियाकलाप एउटा जुन भनौँ न एउटा ऊ गराइदिनु भएको छ, मन पराइदिनु भएको छ, उहाँहरूले सुझाव दिनुभएको छ, अझ आगामी दिनहरूमा अझ अलिकति बेसी रोल गरेर खेल्नुहोस्, अझ यस्तै नै हँसाउँदै जानुहोस् भनेर भनिसकेपछि मलाई झन् हौसला बढेर मैले अबको कन्टिन्युटी रोल खेल्ने जस्तो सुकै टाइमिङ भए पनि टाइमिङ मिलाएर कन्टिन्युटी गर्ने प्रयासमा छु। र मैले जुन अघि भने मैले काँधमा खुट्टा राखेर अब कतिपय मेरा आम दर्शकहरूले देख्नुभयो होला, कतिपयले देख्नु भएको छैन, मैले रियल नै काँधमा खुट्टा राखेर म 5 फिट अर्को कुर्सीमा चाहिँ मैले डान्स गरेको थिएँ त्यति बेला। त्यो बेलाको अवसरले आज मैले सबै तरिकाको सबै ठाउँमा अवसर पाइराखेको छु।
हजुर सर। उहाँ हुनुहुन्छ मनिष श्रेष्ठ, कोरियोग्राफर तथा अभिनेता भन्नुपर्छ र पछिल्लो समयमा उहाँ कमेडी, तपाईँ कमेडी पनि गर्नुहुन्छ होइन सर? थोरै कमेडी गरेर देखा, थोरै थोरै केही यसो थोरै टुक्का यसो हाम्रो दर्शक महानुभावलाई हँसाइ पनि दिनुहोस् न।
कमेडी मेरो रोल त्यही हो, कस्तो छ भने म एउटा धतुरे होइन, धतुरेको भूमिका गरेको छु, जुन हाम्रो दाई हुनुहुन्छ, दाईसँग गरेको छु।
हजुर।
त्यहाँ चाहिँ मेरो रोल के छ भने अब मैले उल्टो उल्टो प्रश्नहरू प्राय त्यहाँ मैले उल्टो उल्टो भनिराखेको हुन्छु। तपाईँ आज भुजा खुवाउनु पर्ने छ, भुजा खानालाई भित्र बोलाउनुहोस् न भनेर भन्नुहुन्छ बाटुली दिदीले। अनि मैले भन्छु अनि कि मालिक साहेब भुजा दिँदाखेरि भात दिन्छन् कि चटपटे भन्ने छ होइन।
हजुर।
अनि अर्को जीवन चलाउनलाई निकै गाह्रो पर्ला नि है भनेर देउती दिदीले सोध्नुहुन्छ। मैले भन्छु अनि कि मालिक साहेब जीवन चलाउनलाई पेट्रोल चाहिन्छ कि डिजेल भन्ने पनि छ होइन।
हजुर।
त्यस्तै त्यस्तै डायलगहरू छ। अनि भनौँ न अब पुरै कमेडी गरेर भन्दा पनि डायलगहरूबाट जाउँ।
हजुर।
अनि अर्को हाम्रो
मनिष सर,
हजुर,
यो अब तपाईँको यो क्षेत्रमा आइसकेपछिको केही उपलब्धिहरू के पाउनुभयो जस्तो लाग्छ आफूलाई? के उपलब्धि त्यस्तो मैले यो पाएँ भन्ने छ कि छैन?
मलाई उपलब्धिहरूमा अब हुन त सबै कलाकारहरूले हरेक कुरा, हरेक कलाकारहरूले आफ्नो एउटा विचार व्यक्त गर्नुहुन्छ होइन।
हजुर।
तर मलाई यो लाइनमा जस अहिलेसम्म राम्रो भइरहेको छ। कतिपय मान्छेहरूले मलाई तपाईँको एउटा मेरो अविस्मरणीय उदाहरण छ क्या सर, मनिष श्रेष्ठ भनेर चिन्नुहुन्छ सबैले होइन, सबैले मेरो नामलाई चिन्नुहुन्छ, तर म प्रत्यक्ष रूपमा जाँदाखेरि मलाई चिन्नुहुन्न, किनकि मान्छेले बनावट र ढाँचालाई पनि हेर्दा रहेछन् कि। हजुर, कसरी हेर्दा रहेछन् भने म उमेरले सानो छु, एउटा जिउडालमा सानो छु, मान्छेहरूले त्यो कस्तो खालको तरिकाले हेर्नु हुँदो रहेछ भने ट्याङ्ग मोटाएको अनि ठुल्ठुला पाखुराहरू भएको होइन, अलि भनौँ न भुँडी लागेका त्यस्तो मान्छे पो यस्तो खतरा होला भन्ने एउटा महसुस गर्नु हुँदो रहेछ।
हजुर।
अस्ति इन्टरभ्यूमा भर्खरै पनि म अस्ति इन्टरभ्यूमा गएको थिएँ, इन्टरभ्यूमा पनि मेरो त्यहाँ एउटा ऊ भइरहेको थियो। म नजिकै आएर मेरै बारेमा कुरा गरिरहनुहुन्छ, तर मलाई प्रत्यक्ष चिन्नुहुन्न कतिपय मान्छेले, किनकि म क्यामेरा फेसमा जुन म्युजिक भिडियोमा र रियलमा बेग्लै छु कि अलिकति बेग्लै जस्तो देखिन्छ मलाई, अलिकति चेन्ज देखिन्छ।
हजुर।
अनि मलाई मेरो नाम लिइराखेका हुनुहुन्छ, तर मलाई मेरो नामलाई चिन्नुहुन्छ, मलाई चिन्नुहुन्न। त्यस्तो दर्शकहरू पनि मैले पाएको छु। र यो लाइनमा आएर मैले उपलब्धिहरू भनेको एउटा जुन सबैको माया ममताले र तपाईँहरू जस्तो हाम्रो आदरणीय अब तपाईँहरू जस्तो व्यक्तित्व एउटा सञ्चारकर्मीदेखि लगेर सम्पूर्ण दाजुभाइ इष्टमित्रहरूको मायाले गर्दाखेरि आज मैले जुन एउटा शिखरमा चढ्ने एउटा अवसर पाएको छु, जुन एउटा सक्सेस हुँदैछु, प्रयास गर्दैछु सबैको मायाले गर्दाखेरि आज। र आज मैले यस्तो खालको ज्ञान पाएँ, जीवन सङ्घर्ष रहेछ, जीवन सङ्घर्ष र कन्टिन्युटी बिर्सिएन भनेदेखि त्यसमा धेरै कुराको पाठ सिकिन्छ, धेरै माथि पुग्न सकिन्छ जस्तो लाग्यो। र आज मैले कतिपय हाम्रो कलाकार साथीहरूको उसबाट पनि मैले सुनेको छु होइन, कलाकार लाइफमा यस्तो छ, त्यो होइन, त्यो भनेको हामी हार खायौँ भनेदेखि जो मान्छे जे कुरा गर्दा पनि जे कार्य गर्दाखेरि पनि आफ्नो सानो दिमाग र हार खायौँ भनेदेखि कहिले सक्सेस हुँदैन। त्यो सदाबार गरिब र दुखी मान्छेको मन भनौँ न गरिब र दुखी नै हुन्छ।
हजुर।
ठुलो सोच राखेर कन्टिन्युटीलाई बिर्सेन र सङ्घर्ष गऱ्यो भनेदेखि त्यो एउटा ठुलो गतिमा पनि जान सक्छ भन्ने एउटा जुन एउटा शिक्षा लिएँ मैले, एउटा ज्ञान पाएँ, एउटा जुन सबैबाट भनौँ न एउटा मायाको कारणले गर्दाखेरि भनौँ, एउटा कामको कारणले, हरेक कुराले गर्दाखेरि आज जो त्यति एउटा मैले शिक्षा ज्ञान पाएको छु।
मनिष सर, एउटा साङ्गीतिक कोसेली जाओस् न त्यस्तो सोबद्ध तरिकाले सबैले सुन्न चाहेका छन्, अहिले तपाईँलाई हेरिरहेका पनि छन् र पक्कै पनि मनिष श्रेष्ठले गीत पनि गाउँछन् भनेर।
गाना पनि गाएँ सर,
हजुर।
मैले गाना पनि गाएँ। अब म सम्पूर्ण अब मेरा फेसबुकदेखि लगेर अनलाइन यहाँ जति पनि हेरिरहनु भएको छ, जुन यो युएस नेपाल जति पनि हेरिरहनु भएको छ, त्यति मान्छेलाई एउटा विश्वास उहाँहरूले मानिसक्नुभयो होला या नमानिसक्नुभयो होला। मेरो अब भोइसले अलिकति प्रब्लम गरेको छु, भोइसले साथ दिइरहेको छैन। म उहाँहरूले एउटा भनौँ न हेर्न खोजेको चिज देखाउँछु, जुन चिज यहाँबाट त्यति राम्रो त नहोला होइन,
हजुर। तपाईँलाई एक खुट्टे डान्सर पनि भनिन्छ नि, एकचोटि खै देखाउन सकिन्छ होला सायद, म देखिरहेको छु सर। सकिन्छ होला, सकेसम्म प्रयास।
सबैले देख्नु।
हजुर, प्रयास गर्नुहोस् सर।
ल एउटा यो हो,
वाउ, यो यसरी डान्स गर्न सक्नुहुन्छ होइन मनिष सर? तपाईँले यसरी डान्स गर्न सक्नुहुन्छ होइन सर?
डान्स गरिदिन्छु सर, गर्छु
यसरी यो त यो नेपालमा मनिष श्रेष्ठ मात्रै हो नि एक खुट्टे डान्सर त।
गर्छु। अब अहिलेसम्म सर अब त्यसरी नै छन् भन्छन्। यो खुट्टा चाहिँ काँधमा राखेको छु मैले अहिले होइन, यो मेरो तल छ, तर यसो गरेर तपाईँको यो जुन खुट्टा काँधमा छ त्यो चाहिँ 5 फिट अर्को कुर्सीमा हुन्छ होइन, 5 फिट अर्को कुर्सीमा हुन्छ, तलबाट आगो बलिरहेको हुन्छ।
हजुर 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 हजुर
यो खुट्टा छ जुन मेरो काँधमा खुट्टा, यो काँधको खुट्टा हजुरको यिनै रहन्छ, यो झर्नु भएन, यो झऱ्यो कि फ्लप भयो होइन।
एकदमै दुख।
झरिसकेपछि
हजुर हजुर
यो जुन यो खुट्टा छ यो खुट्टा झरिसकेपछि फ्लप भयो।
हजुर।
अनि यो खुट्टा चाहिँ काँधमा राखेर 10 मिनटसम्म 5 फिट अर्को कुर्सीमा एउटा सानो कुर्सीको चेयरमा चाहिँ डान्स गर्नुपर्ने। र अर्को पछिल्लो समयमा मैले ट्रेनिङ गरिरहेको छु जुन काँधमा खुट्टा राखेर उल्टो बाइक गर्दैछु अहिले।
भनेपछि तपाईँ एउटा त्यो रिस्क पनि लिएर भए पनि अगाडि बढ्न चाहनुहुन्छ हो?
रिक्स, मान्छेमा रिक्स नभए मान्छेको लाइफमा सबैभन्दा ठुलो कुरो रिक्स हो।
अब त्यसमा रिस्क। हजुर
जो मान्छेको रिक्स हुँदैन मान्छेले नाम कमाउन सक्दैन।
हजुर।
रिक्स हाम्रो शिक्षा हो। रिक्स लिएर ए यो कुरालाई चाहिँ डरायो, ए डरायो, अब यसमा हुँदैन भने त्यो डराउन थाल्यो भनेदेखि त्यो काम छैन। त्यसलाई चाहिँ नडराई यसमा एकपल्ट लड्छु तर अर्को खेप चाहिँ अडिन्छु है भनेर गयो भने त्यो सक्सेस हुन्छ। रिक्स त जे कुरामा पनि हुन्छ, सानो सानो कुरामा रिक्स हुन्छ, तर रिक्सलाई चाहिँ सानो उसमा लिनुभयो जस्तो लाग्छ मलाई।
मनिष सर, अब यो पक्कै पनि तपाईँलाई थाहा छ, तपाईँ अब एउटा फिल्म इन्डस्ट्री एउटा कलाकार त्यहाँ जम्न गाह्रो पनि छ हो, कम्पिटिसनको दुनियाँ छ र नेपालमा पनि अहिले पछिल्लो समयमा धेरै कोरियोग्राफरहरू छन्, कलाकारहरू छन्, मोडेलहरू छन्, एक्टर एक्ट्रेसहरू छन् भने त्यो भिडमा मनिष श्रेष्ठ एउटा यौनिक हो, एउटा छुट्टै कलाकार हो भनेर कसरी चिनाउन चाहनुहुन्छ?
हजुर, म आफूलाई त कसरी परिचय दिन चाहन्छु भने कलाकार यहाँ सबै छन्। हामी जति पनि विश्वमा जन्मिएका मानवहरू छौँ सबैमा कला छ। एउटा इँटा बोक्न, एउटा इँटाको गाह्रो लगाउने मान्छेलाई पनि कला भनिन्छ, कलाकार भनिन्छ। एउटा ग्रामीण क्षेत्रमा घाँस काट्ने मान्छेलाई पनि कलाकार भनिन्छ। त्यसलाई पनि एउटा कला नभइकन त्यसलाई काट्न आउँदैन। तर म यो भन्न चाहन्छु, कला प्लस कार, कारै बन्नु छ भने त्यो मान्छेको एउटा मात्र कलाले त्यो कलाकार बन्दैन। म देख्छु हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा एउटा गीत गाउँदैमा म सिङ्गर हुँ भनेर भन्छन् होइन, म एउटा म्युजिक भिडियो खेल्दैमा म एउटा मोडल हुँ, म एउटा कलाकार हुँ भनेर पहिचान दिन चाहन्छन्। तर वास्तविकता कलाकार हुनको लागि सबै खालको एउटा मिश्रण हुनुपर्छ, जुन सङ्गीत, जुन एक्टर, जुन एउटा कोरियोग्राफी, डाइरेक्सन, हरेक कुराहरू, सबै कुराहरूको ज्ञान उसलाई त्यो नाचेर गाएर त्यो उ गरेर मात्र पनि भएन। उसलाई हरेक कुरा भनौँ न, एउटा भारी बोक्नेदेखि लगेर भात पकाउनेदेखि लगेर सबै खोलको ज्ञान एक ठाउँमा मिसिएको व्यक्तिलाई चाहिँ वास्तविकता कलाकार भन्न चाहिँ म चाहन्छु। किनकि एउटा कुराले मात्र मान्छे कलाकार हुँदैन, सबै कुराको कलाको मिश्रण, कला मिश्रण भएर कलाकार, त्यहाँबाट कार बन्ने हो। त्यो कार बन्नलाई धेरै कठिनाइ छ, धेरै गाह्रो छ, भन्न मात्र सजिलो छ।
हजुर
कार बन्नको लागि अझै म पनि अझै प्रयास गर्दैछु, अझै कार बन्न खोज्दैछु। कला त म पनि छ, तर कार बन्न खोज्दैछु। कार बन्ने समयसम्म पुग्नको लागि मैले पनि यति धेरै मिहिनेत गरिरहेको छु। जुन मैले पछिल्लो समयमा एउटा कविता लेखेको थिएँ, मैले उपन्यास पनि लेखेको छु, दर्दको मलम। त्यो बेलामा हिमको माथामा ठोस असिना झैँ टोपी ढाका बने म, दुष्ट रिपुको त थैली लुट्ने डाका बने म, मैले एउटा बनाएको थिएँ। कसैले मलाई मिच्न खोज्छन् भने त्योभन्दा बेसी चाहिँ म मिच्छु है, होइन?
हजुर,
कसैले मलाई नराम्रो गर्न खोज्छन् भने त्योभन्दा बेसी म नराम्रो गर्न पनि सक्छु है। कसैले मेरो चोर्न खोज्छन् भने त्योभन्दा खतरा चोर म हुन सक्छु है। यो मैले बनाएको थिएँ, जुन मैले राष्ट्रिय प्रज्ञा भवनमा पनि मैले देखाएँ, सुनाइसकेको छु।
एकदम रमाइलो छ। हजुर, अर्थपूर्ण पनि छ सर त्यो।
अनि अर्को त्यही तपाईँको एउटा जुन बच्चाहरू मैले अनाथ बच्चाहरू पाल्दाखेरिको एउटा बनाएको थिएँ, छ र मेरा को हो आफ्नो भनी सहारा लिन नबसाला भाँडा त्यहाँ भत्केको छ चुलो, मन्द दिपो म तुषार उडी जीवन जिउँछु किन घृणा म त खरानीको धुलो। यो मैले पछिल्लो समय बनाएको थिएँ, जुन हाम्रो रत्न पार्कदेखि लगेर हाम्रो नेपालको त्यो जुन सोसाइटीहरूले गर्ने एउटा अपाङ्गहरूलाई माया दिनुपर्ने ठाउँमा गर्ने व्यवहारको बारेलाई एउटा व्याख्या गरेर मैले बनाएको थिएँ। त्यसैले मैले थोरै भए पनि गाना पनि गाउने प्रयास गरिरहेको छु, थोरै भए पनि डाइरेक्सन पनि गरिरहेको छु, थोरै भए मोडल पनि गरिरहेको छु, दुई चार सयवटा थोरै भए म गाना पनि हरेक कुराहरूमा राउन्डिङ गर्दैछु, साहित्य पनि लेख्दैछु। र म अझै पनि यस्तो चाहन्छु कि म दर्शकको माझमा अझै पनि कार बन्न सकेको छुइनँ कि क्या हो जस्तो लागिरहेछ। त्यसैले कार बन्ने प्रयासमा छु सर।
तपाईँको प्रयास पक्कै पनि नियर फ्युचरमा मिट गर्नेछ र तपाईँलाई हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। र दर्शक महानुभावहरू, तपाईँ विश्वबाट अहिले हेरिरहनु भएको छ ओएस नेपाल र ओएस नेपालमा आज हाम्रो स्पेसल गेस्टको रूपमा हुनुहुन्छ मनिष श्रेष्ठ, जो कोरियोग्राफर, सिङ्गर र एउटा अभिनय गर्ने कमेडियन पनि हुनुहुन्छ उहाँ। र त्यसैले गर्दा पनि हुनुपर्छ पछिल्लो समयमा हर्के हलदार जस्तो चर्चित हास्य टेली श्रृङ्खलामा पनि उहाँको इन्ट्री भइसकेको छ। र एउटा युवा जो नेपालमा सम्भव छैन भन्ने पछिल्लो समयमा बाहिरिने क्रम पनि युवाहरूको जो बढ्दो छ, पक्कै पनि मनिष श्रेष्ठबाट पनि हामी बुझ्न सक्छौँ एउटा सफल तरिकाले अगाडि बढिरहनु भएको छ। मनिष सर,
हजुर सर।
र थोरै एउटा त्यस्तो गीत गाइदिनु पर्यो, गुन्जाइदिनु पर्यो, अलि दर्शक महानुभावलाई पनि मनोरञ्जनको आवश्यकता पर्छ। हेर्नुहोस्।
हजुर, मेरो पछिल्लो समयमा अब त्यो एउटा जुन नाके भोइस भन्छ क्या, त्यस्तो तरिकाले पनि एउटा गाना गाएको छु।
हजुर
अब उहाँहरूलाई चलचित्र बिटको छ त्यो चाहिँ, चलचित्र बिटको मेरो गाना थोरै त्यो गाइदिन्छु।
हजुर
अनि त्यसपछि म एउटा स्याड गाना मेरो एउटा पप आधुनिक एउटा निकालेको छु मैले, लोक पप स्टाइलको पनि छ, एउटा पप जस्तो पनि छ। र मेरो छड्के परेली भन्ने, झिमझिम गर्ने झिमझिम गर्ने झिमझिम गर्ने परेलीमा ऐसुटभरि छो, त्यसैमा अल्झियो त्यसैमा अल्झियो मेरो नजर। ए क्या बुलेट क्या बुलेट तिम्रो फिगर, क्या बुलेट क्या बुलेट तिम्रो फिगर, तिमी मलाई बेबी तिमी मलाई बाबा भन म भनुला बेबी, दुई मुटु जोड्यौँ भने बाणु आदि आदि। झिमझिम गर्ने झिमझिम गर्ने झिमझिम गर्ने झिमझिम गर्ने परेलीमा ऐसुटभरि छो, त्यसैमा अल्झियो त्यसैमा अल्झियो मेरो नजर। क्या बुलेट क्या बुलेट तिम्रो फिगर। यो त केटा र केटीको डुएट सङ भएर है, अब दुईजनाको डुएट सङ भएर अलिकति झुकेँ म।
हजुर मनिष सर, हजुर
अर्को एउटा मेरो आफ्नै शब्दमा एउटा गाना छ, म आफै लेखेको शब्द गाना हो। जिउनु मैले कसको लागि तिमीले छोडी गएपछि, मैले चुम्ने माया र ओठ पैँचो जस्तै भएपछि। यो गाना पनि छ मेरो, भर्खरै बजारमा आएको, अलिक स्वरले साथ दिएन, अलिकति टनाङ टुडुङ भयो, त्यसमा उ नगरिदिनु होला, अलिकति चिसोको कारणले हो। हजुर सर।
मनिष सर र हजुर
हेलो
हेलो मनिष सर,
हजुर,
तपाईँ सुनिरहनु भएको छ?
हेलो।
हेलो।
तपाईँको आवाज मैले सुनिरहेको छु सर, मेरो आवाजमा अलिकति प्रब्लम छ कि क्या जस्तो लाग्यो तपाईँलाई?
र पक्कै पनि एउटा प्रतिभा बोकेको व्यक्ति आज हामीसँग हुनुहुन्छ मनिष श्रेष्ठ, र अहिले उहाँ काठमाडौँबाट हामीसँग जोडिराख्नु भएको छ र यो ओएस नेपालबाट प्रसारित लाइभ कार्यक्रम इन्टरेक्सन विथ एसबी हो। र मनिष सर, यो कलाकार हुन पक्कै पनि एउटा अलिकति गाह्रो पनि छ, तपाईँलाई थाहा छ, धेरै कुराहरू सँग एउटा जुझ्दै माथि आउनुपर्ने हुन्छ र यो क्षेत्रमा लागेर बाँच्न सकिन्छ?
यो क्षेत्रमा लागेर बाँच्न 100% सकिन्छ। किन सकिन्छ भनेर भन्नुहुन्छ भनेदेखि मैले अघि भनिसकेँ, नदोहोऱ्याउँ कुराहरू, कन्टिन्युटीलाई भुल्नु भएन। र म यति जस्तो सुकै दुःखलाई पनि आफ्नो एउटा जीवनलाई सुख सम्झेर जान सक्ने मान्छे यो क्षेत्रबाट धेरै माथि पुग्न सक्छ।
छोटो छोटोमा भनिदिनुहोस् सर।
जो मान्छेले दुःख भोग्न सक्दैन त्यो मान्छेले यो क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा काम गर्न सक्दैन। म के भन्छु भने यो क्षेत्रमा पैसा छ, यो क्षेत्रमा नाम छ, यो क्षेत्रमा सब कुरा छ, यहाँ सबै खुसी पनि।
भन्न मिल्छ सर? अहिले मनिष श्रेष्ठ जो पक्कै पनि कोरियोग्राफर पनि गर्नुहुन्छ विभिन्न म्युजिक भिडियोहरूको भनौँ न, अनि पछिल्लो समयमा यो श्रृङ्खलाहरूमा पनि खेलिरहनु भएको छ, टेली श्रृङ्खलाहरूमा, भने अहिले कतिको आम्दानी छ सर, भन्न सकिन्छ हाम्रो दर्शक महानुभावहरूले?
मैले साँच्चै भन्दाखेरि मैले अघि सबै दर्शक, मेरा आम साथीभाइ, इष्टमित्र र हजुरलाई पनि मैले कुरा गरिसकेको छु, भनिसकेको छु। यो क्षेत्रमा आउँदाखेरि म एउटा साधारण परिवारबाट आएको मान्छे हो। मेरो ड्याडीमा हाम्रो एउटा फ्यामिलीलाई ठिक्क पुग्ने एउटा आर्थिक सम्पत्ति थियो, तल्लो स्तर पनि होइन, माथिल्लो स्तर पनि होइन, बिचको स्तर थिएँ। र आज म लगभग 22 वर्षको उमेरमा मैले 6-7 वर्षको मैले डान्स एकाडेमी चलाएको। अहिले पनि काठमाडौँमा नेपालकै टप डान्स एकाडेमी मेरो छ। लगभग 100, हाम्रो कति पुगेको छ, 100 लगभग 65 जनाको हाराहारीमा हाम्रो विद्यार्थी छ। 1,65,000 मलाई त्यताबाट इन्कम हुन्छ। एउटा म्युजिक भिडियो खेलेको 10,000 लिन्छु, एउटा कोरियोग्राफर गरेको 15,000 लिन्छु, 25,000 होइन, त्यसरी अब जाउँ। अनि अब तपाईँको प्रोग्राम गएको, स्टेज प्रोग्राम गएको बेग्लै गर्दाखेरि मेरो इन्कम भनेको महिनाको 2 लाख भन्दा माथि नै हुन्छ।
नेपालमै बसेर 2 लाख चाहिँ कमाइरहनु भएको छ।
जे होस् आफू खाइ पिई सबै थोक गरेर 2 लाख मेरो पकेट बच्छ।
भनेपछि जो एउटा युवा पनि हुनुहुन्छ तपाईँ आफैमा, पक्कै पनि योले एक किसिमको म्यासेज पनि दियो समाजमा र युवाहरूले किन गर्ने हो भने सकिन्छ, नेपालमै सकिन्छ भनेर तपाईँ सबैलाई आश्वासन केही दिन चाहनुहुन्छ, भन्नु चाहनुहुन्छ? एक्जाम्पल त तपाईँ हुनुहुन्छ नि स्वयं।
म सबै मेरा परदेशमा हुने साथीभाइ र युवा साथीहरूलाई र नेपालमै हुने पनि साथीभाइलाई म यो भन्न चाहन्छु, आफ्नो घर कहिले पनि राम्रो लाग्दैन, आफ्नो घरको खाना कहिले पनि मिठो मान्दैन, जहाँ बरु होटलमा मिठो मान्छन्। होटल भयो हाम्रो परदेश र आफ्नो घर भयो मेरो आफ्नो आमा बाउले दिएको खाना। र आफ्नो घरमै खानाको मजा र परदेशमा खानाको मजा एकदम फरक छ। मिहिनेत गरे, एउटा कृषि पेसै गरे किन छैन नेपालमा, एउटा सानो ढुङ्गाई कोरे किन छैन नेपालमा, एउटा सानो घर मिस्त्री काम गरे किन छैन नेपालमा। हरेक कुराहरू नेपालमा छ, तर नेपालमा भएर उनीहरू यहाँ काम गर्नलाई लजाउने, ए फलानुले देख्ला कि फलानुले के भन्ला कि भन्ने, तर बाहिर कन्ट्रीमा गएर उहाँहरू जस्तै सुकै कठिनाइलाई पनि एउटा थाती राखेर भोगेर काम गर्न बाध्य छन्। तर त्यही दुःख यहाँ नेपालमा आउने भने एउटा आफ्नो देशलाई पनि एउटा श्रृङ्गार हुन्थ्यो र त्यसरी सोच्यो भने एउटा देशलाई पनि एउटा राम्रो हुन्थ्यो, देश पनि एउटा विकसित हुन्थ्यो, एउटा देशलाई पनि एउटा सुन्दर एउटा देश बनाउन सकिन्थ्यो। तर हाम्रो युवाहरूमा एउटा यो खालको मनस्थिति छ। हुन त राजनीतिक कारणले गर्दाखेरि पनि अलिकति नेपाललाई थोरै असर त परिरहेको छ एउटा राजनीतिकको कारणले गर्दाखेरि, तर पनि राजनीतिकलाई एउटा राजनीतिक पेसा बेग्लै तरिकाले र युवाको पेसा एकजुटता हुने हो भने नेपालमा विश्वमा नपाइने काम र विश्वमा नपाइने चिजहरू नेपालमा छ।
हजुर।
म चाहिँ त्यसरी बुझ्छु।
हजुर मनिष सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँले अलिकति छोटो छोटोमा आफ्नो प्रतिक्रिया पनि राख्नुपर्ने हुन्छ र अलिकति कार्यक्रमको यो निश्चित पिरियड भएकोले म हाम्रो यो टिम चाहिँ माफ चाहन्छ। र मनिष सर, यो आगामी योजनाहरू के के छन् तपाईँको?
आगामी दिनमा अब म्युजिक भिडियोहरू कामहरू भइरहेको छ मेरो। अब छिटै नै मेरो एउटा फिल्म पनि हुनेवाला छ, the style भन्ने।
हजुर।
अब त्यो मुभी तयारीमा छु र योभन्दा अगाडि उनी र म भन्ने मुभी पनि मैले कोरियोग्राफर गरिसकेको छु। र छिटै नै अब वैशाख 1 गते, हाम्रो नेपाली वैशाख जनवरी वैशाख 1 गते या 2 गते म इन्डिया जान्छु, इन्डियाको कामहरू पनि सक्छु। त्यसपछि अब हर्के हलदार त अब कन्टिन्यू दिनै परिहाल्यो, किनकि अब जस राम्रो प्रतिक्रिया आइरहेको छ। र सिङ्गिङ पेसाहरूमा पनि म अझ प्रयास गर्नेछु, एउटा अझ सिकेर दक्ष भएर अझ आम दर्शकमा म पुर्याउन चाहन्छु।
अझै मैले गर्नुपर्ने लाइफमा धेरै छ, मैले केही गरेको छुइनँ। हुन त मलाई धेरै मान्छेहरूले तिमी धेरै गरिसक्यौ भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो मलाई हौसला कुरा हो, तर मेरो दिनमा मेरो ठाउँमा चाहिँ धेरै गर्नु छ मेरो मनबाट चाहिँ। र आगामी दिनमा मैले अब कामहरूलाई सक्सेस गर्ने र मेरो जुन अहिले MSD3 star कला केन्द्र, MSD3 star कला केन्द्र मैले सहयात्री हस्पिटल जडीबुटी सहयात्री हस्पिटलको माथिल्लो तलामा चाहिँ मैले खोलेको छु, जुन 150 जना क्राउड अचाउँछ त्यो ठाउँमा। त्यहाँ हाम्रो राष्ट्रियदेखि लगेर स्थानीय कलाकारहरू सबैजना आएर प्र्याक्टिकल गरिरहन्छ। त्यसलाई एउटा व्यवस्थित बनाएर एउटा गोलमा चाहिँ चिनाउने मेरो पनि चाहना हो। अब प्रयास गरौँ, प्रयास गर्दैछु, अब प्रयासको सक्सेस नै हुन्छ होला जस्तो लाग्छ। अब त्यो एउटा प्लानमा छु र पछिल्लो दिनमा अब मैले हाम्रो जति पनि युवाहरू, हाम्रो भाइ बहिनीहरू जुन एउटा कला एउटा गला त्यो गुम्सियाएर राखिरहेका छन्, त्यस्ता कला गलालाई चाहिँ एउटा टेलिभिजनसम्म ल्याउने, एउटा सिकाएर जुन एउटा एकाडेमी, मेरो एकाडेमीमा सिकाएर या अरूको एकाडेमीमा सिकाएर उनीहरूलाई एउटा उद्देश्य पुरा गर्ने र कला सङ्गीत क्षेत्रबाट पनि जीवन्त छ, जीवन छ, जिउने आधार छ, नभएको होइन। तर कला सङ्गीत क्षेत्रलाई चाहिँ हामीले कसरी अगाडि बढाउने, कस्तो तरिकाले लाने भन्ने मात्र नआएको नेपाली आर्टिस्टलाई। नभए नेपाली कलाकारिता क्षेत्रबाट बाँच्नलाई कठिनाइ पनि छैन, राम्रो पनि छ, तर उनीहरूले त्यहाँ युज गर्ने एउटा प्लेटफर्म त्यही नभएको कारणले गर्दाखेरि हाम्रो कला संस्कृतिहरू अलिकति ब्याकमा छ अरू कन्ट्रीको भन्दा। तर त्यसलाई गर्नको लागि एउटा प्लेटफर्म सबै मिलेर हामी युवाहरूले मिलेर प्लेटफर्म बनाउन जरुरी छ।
हजुर।
र आगामी दिनमा अब भनौँ न त्यही एकाडेमीलाई जुन MS 3 star एकाडेमीबाट उत्पादन गर्दै बच्चाहरूलाई एउटा मैले जस्तो दुःख भोग्न नपरोस्, मैले जसरी सङ्घर्ष गरेर, मैले जसरी हजारौँको गाली खाएर, मैले जसरी हजारौँको बदनाम भएर पनि नपरोस्, किनकि एउटा सच्चा कलाकार बन्नको लागि सहज होस् आउने पुस्ताका युवा भाइ बहिनीहरूलाई भन्न म चाहन्छु।
र अब छोटो छोटोमा उत्तर दिनु होला सर, अब छोटो वान एउटा आन्सरमै तपाईँको यो जीवन के हो, जीवन के हो सर? अनि समय, हजुर, जीवन के हो सर?
धेरै बोले जस्तो लाग्यो।
मनिष सर छोटोमा भन्नु होला, जीवन के हो?
हाम्रो जीवन सङ्घर्ष हो, जहाँ सङ्घर्ष गर्यो त्यहाँ जीवन त जन्मिन्छ।
नेपालमा तपाईँलाई लागेको चर्चित एकजना एक्टरको नाम भन्नुहोस् छिटो।
अब हामी लिनु पर्दाखेरि हाम्रो राजेश हमाल दाईलाई नै लिनुपर्छ, राजेश हमाल दाई नै हो।
एक्ट्रेसको नाम?
एड्रेस
हजुर।
केटी अब भनौँ न, अब जस नेपाली फिल्म इन्डस्ट्रीलाई जे जस्तै रूपमा भए पनि एउटा राम्रो उ गरिरहनु भएको रेखा दिदी हुनुहुन्छ, रेखा दिदीलाई नै सम्झन चाहन्छु।
तपाईँ अविवाहित हो होइन?
हजुर,
अहिलेसम्म त्यस्तो प्रेमिका पाउनु भएको छ कि छैन? के छ, अफर त धेरै आयो होला नि, प्रपोज त?
प्रपोज त तपाईँको यो के भन्छन् नि, प्रेम दिवसमा लगभग 200-300 आउँछ है, तर म प्रेमलाई म एक्सेप्ट गर्दिनँ, मेरो उद्देश्यलाई चाहिँ जिया बनाएर हिँडेको छु अहिलेसम्म।
हजुर। र त्यसो भए प्रेम के हो भन्न चाहनुहुन्छ? प्रेम भनेको तपाईँको काम, तपाईँ सफल अगाडि जुन यो विधामा हिँडिरहनु भएको छ यो क्षेत्रमा, त्यहाँ सफलता प्राप्त गर्नु नै प्रेम हो या के हो? अरू कसरी जोड्न चाहनुहुन्छ?
सफलताको लागि सबैले एउटा ताली बजाएर हौसला दिएर एउटा जुन खालको एउटा निस्वार्थी तरिकाको माया दिनुहुन्छ जति पनि आम नेपालीले, त्यो नै प्रेम हो जस्तो लाग्छ।
र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावलाई केही भन्न चाहनुहुन्छ मनिष सर? अन्त्यमा भनिदिनुहोस्।
पहिलो कुरा हजुरलाई धेरै धेरै धन्यवाद। त्यसपछि मेरा आदरणीय मेरो जुन मित्र हाम्रो सर हुनुहुन्छ नारायण श्रेष्ठ, नारायण सर।
हजुर,
त्यसै गरेर हाम्रो हजुरको नाम त
एचपी ताम्रा।
टम्पकार नै हो है सर?
हजुर, एचपी ताम्राका।
हजुरलाई विशेष र सम्पूर्ण मेरा नेपाली फिल्म इन्डस्ट्रीमा रहनुभएका सम्पूर्ण मेरा फिल्मकर्मीका साथीभाइ र आदरणीय दाईहरू र देश स्वदेश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी युवाहरूदेखि लगेर सम्पूर्णलाई यो भन्न चाहन्छु, जीवनको क्षणहरूलाई सहज तरिकाले बुझे सहज नै छ र कठिनाई तरिकाले बुझे कठिनाई नै छ। तर कठिनाइलाई सहज रूपमा लिनुभयो भने जीवन जिउनको लागि एकदमै सजिलो हुन्छ, जीवन जिउनको लागि एकदमै सहज हुन्छ। सहज र सरल बनाउनको लागि हामीले एउटा कन्टिन्युटी भन्छौँ नि हामी, निरन्तरता, निरन्तरताको आवश्यकता हुन्छ।
हजुर।
निरन्तरता दिनुहोस् र आफ्नै जन्मभूमि, आफ्नै घरको धुरीलाई च्यादर हाल्नुहोस्, त्यहाँ टल्किन्छ। खरको छानाले छोइराखेको छ भने त्यहाँ च्यादर हाल्न सक्नुहोस्, किनकि टल्किन्छ। मतलब मैले भन्न खोजेको विदेश होइन, नेपालमै श्रृङ्गार्न सिक्नुहोस्। नेपालमा पनि त्यत्तिकै ठुलो अवसरहरू, अपर्च्युनिटीहरू पाइन्छ। र साथसाथै सम्पूर्ण मेरा आम दर्शकहरू यहाँ जति पनि हेरिरहनु भएको छ, जतिले मलाई चिनिरहनु भएको छ, उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र मेरा आगामी आउन लागेका एल्बमहरू, सिरियलहरू र गानाहरू र मेरा डाइरेक्सनमा रहेका भिडियोहरू र मोडल गरेका मैले भिडियोहरू सबैले मन पराइदिनु होला र मन पराइरहिदिनु भएको छ। तपाईँहरूलाई पनि सम्झेर म अझ राम्रा राम्रा कामहरू गर्ने प्रयास गर्नेछु र तपाईँहरूको साथ र माया हौसला चाहिन्छ, सदाबार चाहिन्छ भन्न चाहन्छु। लास्टमा thank you so much.
र आफ्नो अमूल्य समय हामीलाई दिइदिनु भयो र त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो ओएस नेपालको तर्फबाट मनिष सरलाई धेरै धेरै धन्यवाद।
र हाम्रो ओएस नेपाल, जुन हाम्रो ओएस नेपालले जुन अहिले हाम्रो, मैले पनि धेरै सुनिरहेको छु तपाईँहरूको यो जुन हाम्रो एउटा अनलाइन होइन, अनलाइन छ, ओएस नेपालले एउटा राम्रो गति लिइरहेको छ।
हजुर।
सम्पूर्ण आर्टिस्टहरूलाई छनौट गरेर इन्टरभ्यूको लागि जुन तपाईँ हाम्रो ताम्राकर सर, नारायण सरहरूले लिइरहनु भएको छ, किनकि हाम्रो एउटा कला संस्कृतिलाई जुन यस्तै खालको हौसला, यस्तै खालको माया ममता भयो भनेदेखि पक्कै पनि कुनै कलिउड हेर्नु पर्दैन अनि कुनै बलिउडमा जानु पर्दैन कि एउटा हाम्रो नेपालमै पनि त्यस्तो खालको एउटा अवश्य बन्नेछ।
हजुर सर, अहिले छुट्टियो सर, बाई बाई।
ओके, नमस्ते सबैलाई, नमस्ते, बाई बाई भन्न चाहन्छु र सबैलाई ह्याप्पी न्यु इयर फेरि सम्झन चाहन्छु।
उहाँ हुनुहुन्छ एकदमै पछिल्लो समयमा स्थापित भएका कोरियोग्राफर र यो टेली श्रृङ्खला, हास्य श्रृङ्खला हर्के हलदारमा पनि उहाँको इन्ट्री भइसकेको छ। र त्यसै गरी मैले जुन एउटा उहाँलाई आज निम्त्याउने मौका पाएँ र त्यसको लागि म मनिष सरलाई धेरै धेरै धन्यवाद दिँदै म पनि ओएस नेपालको प्रस्तुता र यो कार्यक्रम इन्टरेक्सन विथ एचपी जो तपाईँले हेरिरहनु भएको छ त्यो अहिले अन्त्य भएको घोषणा गर्दै म दोस्रो कार्यक्रममा उपस्थित हुने बाचासहित बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।